ओके, कतिखेर आउनुभएको तपाईँहरू?
हामी बिहानदेखि।
आमामामा, बिहानदेखि अहिलेसम्मै?
बिहानदेखि हामी त टन्नै हेर्ने भातकै सट्टा।
नेपालमा पहिलोचोटि ओभरपास फ्लाइओभर खुल्यो भनेर खुसीले हो?
हो।
बिहान त मान्छे टन्नै थियो यहाँ।
टन्नै थियो, तपाईँहरू आउनु ढिलो गर्नुभयो।
ओहो, हामी चाहिँ अलिक चर्को घाममा आइपुग्यो। तपाईँहरू बिहानदेखि अहिलेसम्म यहाँ बसिराख्नु भएको छ है?
हजुर।
के कस्तो धेरै खुसी लागेको हो पहिलोचोटि देखेर?
धेरै खुसी। अब जाम भएको भइगर्थ्यो, अब कस्तो हुन्छ हेरौँ।
गाडी चढ्ने भनिएको छ यहाँ।
अब भोलि उद्घाटन छ, अब भोलिदेखि कस्तो हुन्छ, अब राम्रै होला, राम्रै हुन्छ होला।
हजुर,
यो त म के भन्छु भने यो बढी खर्चिलो भयो एक, किनभने हाम्रो यो देशको स्थिति, आर्थिक स्थितिलाई हेर्ने हो भने यो फ्लाइओभर भने त यो फ्लाइओभर त हुँदै होइन है, ओभरपास हो।
किन, कसरी? ओभरपास हो।
किनभने बढी म्याक्सिमम् खर्च भएको छ यसमा।
त्यो त भोलि उद्घाटन छ, अब उद्घाटन पछाडि यहाँ गाडी चल्ने भनिएको छ।
हजुर, खै आउने चाहिँ भनेको, आउनलाई पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन।
हजुर, भनेपछि भोलि उद्घाटनमा पनि आउने।
हजुर, आउने चाहिँ भनेको।
हजुर,
तपाईँ त्यो उद्घाटन हेर्न चाहिँ आउनुहुन्छ कि आउनुहुन्न भोलि?
आइँदैन, आइँदैन, यस्तो वाहियाती उ गर्नलाई यो
पुल उद्घाटन गर्नकै लागि प्रधानमन्त्री आउनु पर्दैन होइन?
अब केपी ओली आउँदैमा आकाशै खस्ला जस्तो किसिमले यो चाहिँ हुँदैन यो।
दर्शकवृन्द नमस्कार। दिन सबैको आउँछ, पक्कै पनि अब भने अबको भाइरल हुने पालो यो फ्लाइओभर अथवा कि यानि कि ओभरपास। यो ग्वार्को क्षेत्रमा नेपालकै पहिलो ओभरपास हो, फ्लाइओभर हो। फ्लाइओभर भन्दा पनि यो ओभरपास हो। ग्वार्कोमा अफिसहरूमा घन्टौँ जाम हुने ठाउँ हो यो। र भनिन्छ नि, दिन एक दिन सबैको राम्रो दिन आउँछ। पक्कै पनि यो ग्वार्को ओभरपासको पनि अब दिन आउनेवाला छ। भोलिदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो अफिसियल्ली उद्घाटन गर्दै हुनुहुन्छ र पक्कै पनि यो ग्वार्कोमा हुने घन्टौँ जाम चट हुनेछ। त्यति मात्र नभएर अहिले सोसियल मिडियामा टिकटक बनाउने, टिकटकको भाइरल कन्टेन्ट पनि यहाँ माथि आएर बनाइसकेपछि पक्कै पनि अब पालो यो ओभरपासको आउँदैछ। ग्वार्कोको यो दृश्य हो। सातो बाटोबाट कोटेश्वरबाट आउने बेलामा तपाईँ पाटनतिर जाँदाखेरि साइडबाट जान सक्नुहुन्छ र सिधै चक्रपथ परिक्रमा गर्नका लागि चाहिँ यो ओभरपासबाट सवारी साधनहरू पास हुनेछ। अब भाइरल हुने यो दृश्यको पालो हामी यो पुलमाथि आजैदेखि हिजैदेखि मान्छेहरू भिजिट गर्न आउँदै गरेको देखेका छौँ र आज पनि हामीले टिकटक बनाउन आउने मित्रहरूलाई चाहिँ कुराकानी राख्ने कोसिस गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। के भन्नुहुन्छ त जनताहरू, आउनुहोस् हेरौँ।
स्वागत छ यहाँलाई।
अब स्वागत त ठिकै छ। अब हेर्नुहोस्, मेरो परिचय त बनिया हो दास।
हजुरको परिचय, कहाँदेखि आउनुभयो?
म त यहीँ गोर्खु चोकमा बस्ने हो।
हजुर, त्यो त यहाँ ग्वार्को फ्लाइओभर हेर्न आउनु भएको छ, कस्तो लाग्यो यहाँलाई?
अब फ्लाइओभर त राम्रै लाग्यो हो।
हजुर
अब पहिला त धेरै जाम हुन्थ्यो, अब चलेपछि अब हेर्नुहोस् न अब कस्तो हुन्छ।
हजुर, त्यो त भोलि उद्घाटन छ, भोलिदेखि गाडी चल्ने भनिएको छ यहाँ।
अब भोलि उद्घाटन छ, अब भोलिदेखि कस्तो हुन्छ, अब राम्रै होला, राम्रै हुन्छ होला।
हजुर,
पहिला त धेरै गाह्रो थियो, अब हेर्नुहोस् अब भोलिदेखि कस्तो हुन्छ। अब त्यसै अब खुसी त एकदम खुसी न हो, रमाइलो न हो।
कतिको खुसी हुनुहुन्छ?
अब भोलिदेखि कस्तो हुन्छ, अब भोलिदेखि देखौँला हेरौँला।
पहिले पहिले जाम हुँदा चाहिँ कतिको शास्ति हुन्थ्यो, कति दुःख हुन्थ्यो?
अब दुःख त दुःखै छ, जाम भयो भने अब यताउता बाटो काट्ने गाह्रो हुन्छ, यताउता जानलाई गाह्रो हुन्छ।
हजुर,
अब यो खुलेपछि सजिलो होला कि, त्यही त, अब खुलेपछि सजिलो होला कि आश छ।
एकदम सजिलो हुने भयो अब।
हो, यति हो।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यो ग्वार्कोको इमाडोलबाट आउने ग्वार्को चोकको जाम हो। यता भने कोटेश्वरबाट आउने जाम हुन्छ। यतिखेर दिउँसोको समय भएर जाम हुँदैन। र यता हेर्नुभयो भने तपाईँले सातो बाटोबाट कोटेश्वरतर्फ जाने रिङ रोडको यो ग्वार्को क्षेत्रको दृश्य हो। पक्कै पनि यो हामी नयाँ बनेको ओभरपास फ्लाइओभरमाथि छौँ। यो फ्लाइओभर चाहिँ भोलिदेखि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुहुनेछ र यो नेपालकै पहिलो ओभरपास हो। यो अब फ्लाइओभर भने पनि यो विदेशतिर डिजाइनिङ हिसाबमा यसको साइड फ्लायरहरू नभएको हिसाबले यसलाई हामीले ओभरपास मात्रै भन्न सकिन्छ। र ग्वार्कोमा हुने अफिस आवरको घन्टौँ जामलाई भने अब पक्कै पनि हट्ने निश्चित भएको छ। दर्शकवृन्द, अझै पनि यो मङ्गल बजारतर्फ जाने क्षेत्रको पनि ओभरफ्लाई बनायो भने, ओभरपास बनायो भने अझ झन् सस्तो हुनेछ। र यो नेपालकै पहिलो ओभरपास हो दर्शकवृन्द।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुरको परिचय, कहाँदेखि आउनुभयो,
रितामाया तामाङ, म यहीँ घरको।
कस्तो लाग्यो फ्लाइओभर हेरेर, भर्खर हेरेर सक्नु भएको छ तपाईँले?
एकदम दामी।
दामी लाग्यो।
हजुर।
यो पहिले कतिको सास्ती हुन्थ्यो जामको?
पहिला त भन्नै नपर्ने, जामले गर्दाखेरि मान्छे यताउता जानलाई हिँडडुल गर्नलाई एकदम सास्ती थियो।
हजुर।
अब चाहिँ सुविधा हुन्छ होला भन्ने लागिरहेछ।
अब सजिलो हुने भयो।
हजुर,
कतिको खुसी हुनुहुन्छ?
एकदम।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
त्यो त भोलि उद्घाटन छ, अब उद्घाटन पछाडि यहाँ गाडी चल्ने भनिएको छ।
हजुर, खै आउने चाहिँ भनेको, आउनलाई पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन।
हजुर, भनेपछि भोलि उद्घाटनमा पनि आउने।
हजुर, आउने चाहिँ भनेको, त्यही भएर हामी चाहिँ यसो हेर्न आएको।
हजुर हजुर
भोलिदेखिबाट चाहिँ यहाँ आउनु पाइँदैन अरे, हिँडडुल गर्न दिनुहुन्न अरे, अनि त्यही भएर आज आएको यसो हेर्नलाई।
हजुर। समग्रमा कस्तो लाग्यो हजुरलाई चाहिँ यो हेर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो छ।
राम्रो छ।
नमस्कार बुवा, कहाँदेखि आउनुभएको, के नाम हो तपाईँको?
नमस्कार, यही नजिकैबाट हो, दन्तराम राई।
ओके, अब यो फ्लाइओभर ओभरपास घुम्नलाई आउनु भएको छ होइन? भोलिदेखि त यो प्रधानमन्त्रीले उद्घाटन गर्ने भनेको छ, गाडी चलेपछि आउन नदेला, आज घुम्न आउनु भएको हो?
घुम्न आएन, पक्कै हो। घुम्न आउनु भन्नाले सातो बाटोतिर जाउँ, या अब भोलिदेखि त गाडी चलेपछि हिँड्न पाइँदैन, आज त यसो घुम्दै हिँड्दै जाउँ।
पाइँदैन। कस्तो लाग्यो त यो फ्लाइओभर? नेपालकै पहिलो भन्छ यो त होइन?
यसलाई एउटा यो त म के भन्छु भने यो बढी खर्चिलो भयो यो एक, किनभने हाम्रो यो देशको स्थिति आर्थिक स्थितिलाई हेर्ने हो भने यो फ्लाइओभर भने त यो फ्लाइओभर त हुँदै होइन है, ओभरपास हो।
किन, कसरी? ओभरपास हो।
किनभने बढी म्याक्सिमम् खर्च भएको छ यसमा, माटो उ गरेर होइन। यो चाहिँ नगरिकन एकैचोटि सिमेन्टेड आरसिसीको चाहिँ बनायो भए कम खर्चले।
पुल जस्तो तपाईँले भन्न खोज्नु भएको चाहिँ पुल जस्तो बनाएको भए बरु हुन्थ्यो होइन?
किनभने हामी अन्य राष्ट्रमा पनि हामी देखिरहेको छौँ नि त, त्यही हिसाबले चाहिँ बनाउनु पर्थ्यो। वा या त यहाँ माटो बढी खर्च भयो।
फिलिङ गर्दाखेरि चाहिँ खर्च धेरै लाग्यो होइन?
भोलि यसको त भन्न सकिँदैन, ड्युरेबल हुनसक्छ भन्न सक्दैन, किनभने यो त माटो थुपारेको छ, भोलि त ऊ हुनु सक्छ।
होइन, इन्जिनियरिङ हिसाबले त एकदम ड्युरेबल बनाएको होला नि त।
इन्जिनियर ग्यारेन्टी भन्न सक्दैन, इन्जिनियर पनि हामी जस्तै मान्छे हो। यो अहिले बङ्गलादेशी मान्छे उहाँहरूले बिगेर लिएर न यो गरेको छ, तर हाम्रो नेपालको आफ्नै हिसाबले त बनाएको छैन, नेपालको भौगोलिक हिसाबले प्रकृति।
अब जस्तै यो हिजो त घन्टौँसम्म जाम हुन्थ्यो अफिस टाइममा होइन, अब त जाम त एकदम खुल्ला नि यहाँबाट होइन?
अब जाम भन्नाले यस्तो हुन्छ, तपाईँको जुन साइडमा ट्र्याक बाटो छ त्यसको लागि त अब ट्राफिक लाइट त राखेकै छ, तर पहिला जस्तो जाम यो घन्टौँ बस्नु पर्दैन, किनभने यसमा जति प्राइभेट कारहरू छ, बाइकहरू छ, यसमा फेरि गइहाल्छन्।
पर्दैन जस्तो।
अब अरू भनेको त अब ओभरलोड भनेको अब कति टनको यो ऊ छ भार, त्यसको आधारमा यो माथि जाने हो, तलबाट जाँदैन। भाडावाला जति छ त्यो फेरवाला तलबाट जान्छन्, त्यति कुरा हो।
भनेपछि तपाईँले यो अब गाडी जाम हट्ने कुरामा चाहिँ ठिकै हो, तर खर्चको हिसाबले चाहिँ विदेशतिर तपाईँ हेरेर आउँदाखेरि यो अलिकति खर्चिलो भयो, यस्तो नगर्दा पनि हुन्थ्यो तपाईँलाई लाग्छ होइन?
मैले देखाएको थिएँ अब थाइल्यान्डतिर भयो, हङकङतिर देख्दाखेरि चाहिँ यो चाहिँ म्याक्सिमम भयो। यो मेरो विचारमा यो अन्तिम पनि होला, सुरु गर्ने होला यो जस्तो लाग्छ मलाई।
त्यस्तो खाले चाहिँ यो त नेपालमा भर्खर सुरुवात गरेको छ, अर्को अर्को ठाउँमा पनि बनाउने सरकारको योजनाहरू छ त।
किनभने अबदेखि अर्कोमा चाहिँ योजना त छ, तर अबदेखि यस्तो खालको बनाउनु नपरोस्। जस्तो अब सातो बाटोमा बनाउने हल्ला चाहिँ सुनेको छ, तर त्यहाँ त अब 2 लेनको हो, बाटो छैन होइन। यो त अब तपाईँको 8 लेनको बाटो भएकोले गर्दाखेरि यो 4 लेन यो भयो, अन्य तल छ, तर सातो बाटोमा त तपाईँ के छ भने हुनै छैन।
ए भनेपछि तपाईँले फेरि अर्को यो त भइगयो भइगयो, अब अन्य कुनै पनि अब यो ट्राफिक जाम हुने ठाउँमा सातो बाटो कोर्सो जस्तो ठाउँमा बनाउनु पऱ्यो भने चाहिँ सरकारलाई तपाईँले अर्को खाले सुझाव दिनुहुन्छ,
एकान्त कुना त्यही हो, मेरो भनाइ नै त्यही हो।
विदेशतिरको जस्तो आरसिसी ढलान गरेर पुल बनाइदिएको भए चाहिँ खर्चिलो पनि कम हुन्छ, छिटो पनि बन्छ।
भई खर्च कम, खर्च लागत खर्च कम हुन्छ, समय वेस्टेज भएन होइन। जस्तै अब यहाँ बनाउनु थुप्रै छन्, तपाईँको कलङ्कीमा हेरौँ त चाइनिजले बनाएको कस्तो छ होइन। त्यो अब त्यहाँको जमिन र यहाँको जमिन त फरक छ। जस्तो चक्रपथको कुरा भयो, त्यहाँ पनि जमिन छैन, सबै घरले अब कभर गरिसकेको छ, त्यसले गर्दाखेरि गाह्रो छ यहाँ।
ओके, भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ उद्घाटन गर्नको लागि, तपाईँ त्यो उद्घाटन हेर्न चाहिँ आउनुहुन्छ कि आउनुहुन्न भोलि?
आइँदैन, आइँदैन, यस्तो वाहियाती उ गर्नलाई यो
पुल उद्घाटन गर्नकै लागि प्रधानमन्त्री आउनु पर्दैन होइन?
अब केपी ओली आउँदैमा आकाशै खस्ला जस्तो किसिमले यो चाहिँ हुँदैन। यो हामी देखिरहेकै हो, भेट भएकै हो, बोलिरहेको नि हो है। अब म चाहिँ त्यो अनौठो चाहिँ लाग्दैन है मलाई चाहिँ। मेरोलाई
ओके, तपाईँले हङकङमा थाइल्यान्डमा यस्तो घुमेर हेर्नु भएको छ होइन, त्यसको तुलनामा यो फिनिसिङ कतिको भएको रहेछ तपाईँले देख्नुभयो?
फिनिसिङ त यो अब भन्ने हो भने अन्य राष्ट्रको हिसाबमा पनि फिनिसिङ चाहिँ छैन छैन छैन।
छैन है?
उहाँको राष्ट्रमा हामी देख्दाखेरि त्यो सुतुङ जस्तो हुन्छ सडकमा, त्यति चिप्लो हुन्छ, त्यति उहरू हुन्छ।
हो हो।
यहाँ त खै अब खै भोलि उ हुन्छ, यस्तो फोहोर छ यी होइन। यो फोहोर त केही छैन, गाडीले फेरि उस्तै बनाइहाल्छ। तर भोलि उद्घाटन गर्ने दिन भनेपछि त
यो सिमेन्टिङहरू होइन, फिनिसिङहरू खासै छैन।
छैन छैन। यो के छ भने अब पहिलोचोटि हो नेपालले आफ्नो उ गरेको। अब चाइनिजले बनाएको पहिलो चक्रमा यो रिङ रोड कस्तो थियो, अब कस्तो भइसक्यो होइन। अझै बन्नु कति बाँकी छ, अब कहिले बनाउने हो, हाम्रो पालामा बन्छ बन्दैन थाहा छैन त्यो।
कति वर्ष हुनुभयो तपाईँले?
म अहिले 69 वर्ष
ए होइन, तपाईँकै पालामा यति त बनिसक्यो, बन्छ होला नि। पहिला हाम्रो हजुरआमाले पनि भन्नुहुन्थ्यो गाउँमा गाडी आउला कि नआउला, हाम्रो पालामा भन्थ्यो।
भन्न, अब यो कति वर्षमा बन्यो, यो तपाईँको 4 वर्ष नआइसक्यो, यो 4 वर्ष नआइसक्यो यो यही बनाउनुलाई। त्यस बेला कस्तो नि अब हुटुटी हुन्थ्यो, अह बन्ने भयो भनेर
जस बनेको देख्न त पाइयो नि त तपाईँहरूले।
पाइयो होइन। अब यस्तै नै अब यो रिङ रोड वरिपरि अन्य ठाउँमा बनिदियो भने केही ट्राफिक जाम चाहिँ कम हुन्थ्यो भन्ने कुरा त।
हस्, धन्यवाद।
ल धन्यवाद हजुर।
नमस्कार, तपाईँको नाम?
नमस्ते, यानुमाया श्रेष्ठ।
ओके, कतिखेर आउनुभएको तपाईँहरू?
हामी बिहानदेखि
आमामामा, बिहानदेखि अहिलेसम्मै?
हामी त टन्नै हेर्ने भातकै सट्टा।
नेपालमा पहिलोचोटि ओभरपास फ्लाइओभर खुल्यो भनेर खुसीले हो।
हो,
बिहान त मान्छे टन्नै थियो यहाँ।
टन्नै थियो, तपाईँहरू आउनु ढिलो गर्नुभयो।
ओहो, हामी चाहिँ अलिक चर्को घाममा आइपुग्यो। तपाईँहरू बिहानदेखि अहिलेसम्म यहाँ बसिराख्नु भएको छ है?
हजुर,
के कस्तो धेरै खुसी लागेको हो पहिलोचोटि देखेर?
धेरै खुसी। अब जाम भएको भइ गर्थ्यो, अब कस्तो हुन्छ हेरौँ।
ओहो, भनेपछि त भात नखाइकन कि फेरि भात खाएर आउनुभएको?
अब भात खाएर फेरि गएर फेरि आएको।
भरे बेलुकीसम्म बस्ने हो?
अब एकछिनमा जाने।
ओके, ल रमाइलो गर्नुहोस् ल।
हस्।
हस्।
दृश्य चाहिँ हामी अब यसरी पास गर्नेछौँ। दर्शकबिन हेर्न सकिन्छ यहाँ यो चेलीहरू अघिदेखि टिकटक बनाइरहेको हामी यो दृश्य
दर्शकवृन्द, यो चाहिँ ग्वार्कोबाट हामी कोटेश्वरतर्फ जाँदैछौँ। पक्कै पनि यो ओभरपास भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरेपछि पर्सदेखि सवारी साधनको सुचारू हुनेछ र टिकटकरहरूसँग टिकटक बनाउन आउने भिजिटरहरूसँग पनि हामीले प्रतिक्रिया लिने क्रममा छौँ, लिएका छौँ। र अब काम कुराहरू अब अन्तिम अन्तिम चरणमा पुरै राखिएको छ उहाँहरूले। अब त्यो पनि हामी तपाईँलाई देखाइराखेका छौँ, देख्न सकिन्छ। अब जाम सर्लक्कै हट्ने अवस्था छ र धमाधम सफा गर्ने, धुलो उडाउने कामहरू, क्लिनिङको कामहरू, विशेष त क्लिनिङको काम र फिनिसिङको कामहरू गर्ने तर्खरमा छ। आवाज कत्रो आएकै
हामीले नै उडाउँछु भन्दा।
भने बालकुमारीतर्फको यात्रा हो यो। बालकुमारीसम्म यो फ्लाइओभरको एक्जिट छैन। यो बालकुमारीको पुलबाट, यो खरीबोटको पुलबाट चाहिँ हामी एक्जिट गर्न सकिन्छ लेफ्ट या राइटमा। दर्शकवृन्द, यो रह्यो अहिले भर्खरै तत्कालको हामीले अपडेट दिएका छौँ ओभरपासको। के कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिन नभुल्नुहोला र पक्कै पनि तपाईँ पनि भिजिट गर्न चाहनुहुन्छ भने आजै आउनुहोस्। आज मात्रै हुनेछ यहाँ टिकटक बनाउने। भोलिदेखि गाडी चलेपछि पक्कै पनि स्पेस हुनेवाला छैन र गाह्रो पनि हुन्छ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो ओभरपासलाई उद्घाटन गर्दै हुनुहुन्छ र पर्सिदेखि सुचारू हुनेछ र ग्वार्कोको जाम अब सधैँको लागि अन्त्य हुनेछ।
Bye bye.
Bye bye.